समाजको घटनाको यो हो प्रतिबिम्ब, पेट मिची मिची हाँस्ने आयो लथालिङ्ग। भत्ताभिङ्ग तालको लथालिङ्ग हाल्छ, जताततै हेर्दा पनि सबैको बेहाल छ। जसले हेर्छ आउन थाल्छ हाँसोको फोहोरा, यो सिरियल हेरेपछि नहाँस्नेको छ र। काम छैन काज छैन जिन्दगी भताभिङ्ग, सबैलाई हँसाउने आयो लथालिङ्ग। आयो लथालिङ्ग।
आजको निर्णय चाहिँ निष्पक्ष तरिकाले गर्नुपर्छ है, किनकि हामी त नेता हो।
हामी त निष्पक्ष ढङ्गले जान्छौँ नि, यहाँ आफ्नो उसको यसको हेर्ने नै होइन नि।
हो, सही, हो, एकदम सही हो,
एकदम सही कुरा गर्नु। हामीले त प्रतिभा हेर्ने हो नि, जो ट्यालेन्ट छ, जो राम्रो छ उसैलाई नै हामीले जिताउने हो। यो कुरोमा त दुमतै छैन नि।
सही।
हो, ठिक हो, ठिक। तर मैले ओके भनेपछि ओके हुनुपर्छ नि।
ओके।
हुन्छ, ओके।
सुरुको पार्टिसिपेन्ट आउनुहोस् त अगाडि, आउनुहोस्।
नमस्कार सर म्याडम लगाई सम्पूर्णमा।
नमस्कार। तिम्रो नाम चाहिँ के अरे?
मेरो जोक प्रसाद घिरौले म्याम।
अनि बारीमा घिरौँला रोप्नु छोडेर यहाँ चाहिँ के गर्न आयो?
बारीमा रोपेको थियो, सहरमा पनि फैलाउनु पर्यो भनेर लथालिङ्ग गाविसैमा फैलाइदिनु पर्यो भनेर कहाँ आएको त।
अनि त्यो लथालिङ्ग र भताभुङ्ग पारेर तिम्रो पहेँट चाहिँ किन त्यो ठुटे बनाएको त?
यो यस्तो भयो क्या सर, म हिँड्दा हिँड्दै बाटोमा चाहिँ एउटा घारीले अल्झाएर मेरो त पहाडको खुट्टै उता राखेको कुद्दै आएको यहाँ।
पाइन्ट सँगसँगै त्यो टोपी चाहिँ कस्तो तोर्पे टाइपले लगाएको छ, मलाई चाहिँ एकदमै मन परेन यो।
यो नेपालीको पहिचान हो रे सर, त्यही भएर क्या यस्तो गरेको नि त। अनि
गीत गाउन आएको मान्छे एकचोटि स्वर सुनौ प्लिज।
ल म चाहिँ नेपाली झल्किने खालको गीत गाइदिएँ है त सर।
सुनौ।
झ्यालमा बसी नक्कल पार्छौ कसलाई हो जान्दिन, चिनेको छैन जानेको छैन जाम भन्दा मान्दिन, आकाशै राम्रो तोरीले धरती राम्रो छोरीले, लाउ माया भन्तिनी मलाई च्याखुरीको छोरीले।
लु, मलाई चाहिँ यस्तो तरिकाको गीत मन परेन। बरु तिमी यहाँ यसरी गाउनुभन्दा गाउँमा घिरौँला रोप्नै राम्रो होला जस्तो लाग्यो। आफ्नो गाउँघरलाई बरु राम्रो बनाएकै राम्रो।
मैले पनि त्यही सोच गरेँ बाबु। जाऊ जाऊ, गयो हुन्छ। ल
अब यहाँ प्राथमिक हुन्छ भनेर खुट्टै छाडिदिएर आएको, अब त्यही पनि नहुने भयो त हो।
मलाई पनि तिम्रो गीतले मेरो मन मस्तिष्क केही पनि छैन, मैले पनि तिमीलाई सो सरी नै भन्नुपर्छ।
तिम्रो गीतले अगाडि त छुएन छुएन, पछाडि ढाडमा त छुनुपर्छ नि। ल आज चाहिँ हामीले सरी भन्छौँ हाम्रो तर्फबाट। जाउँ जाउँ।
म्याम मैले छोएँ त नि, छोएन अहिले नि।
होइन के बाबु, तिम्रो त्यो पछाडिको भागमा हातले छुने भनेको होइन के, गीतले छुनु पर्यो कि गीतले। यता यता। सो सरी बाबु, जा जा।
अब जहाँ गरे नि जे गरे नि गीत गाएर नि खाएन नसकिने भयो। यो अर्कोको ठाउँमा के हुन्छ?
ल जाऊ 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 जाऊ।
लाग्यो मलाई।
ए भाइ सुन्नुहोस् त, तपाईँ सेलेक्ट हुनुभयो, तपाईँलाई कस्तो लाग्यो?
प्लिज दिदी, यो विषयमा मलाई केही कुरा नगर्नुहोस्, म यो विषयमा केही बोल्न सक्दिनँ आजलाई।
भन्नुहोस् न, भन्नुहोस् न, प्लिज भन्नुहोस् न, एकछिन त भन्नुहोस्, केही न त भनेर जानुहोस्।
यति हो मेरो कुरा।
भन्नुहोस् न, भन्नुहोस् प्लिज। ए भाइ सुन्नुहोस् न, थोरै त भन्नुहोस्।
ल तपाईँ प्लिज मान्नुहोस्, मेरो कुरा बुझ्नुहोस्।
लथालिङ्ग।
होइन, ठक्करे तेरो पालो आए जस्तो छ, भित्र जान।
ओहो शिवा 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 शिवा।
ए भाइ तपाईँले जित्छ जस्तो लागेको छ तपाईँलाई?
म त कन्फर्म जितेर आउँछु, जितेर आउँछु, हतार भयो, म जितेर आउँछु, हेरिबस्नुहोस्, म कन्फर्म।
ल होस्, जितेर आउनु भएछ भने बधाई दिउँ ल।
नमस्कार सर।
नमस्ते नमस्ते।
तिम्रो नाम चाहिँ के पर्यो नि भनिदेऊ न त।
मेरो नाम ठक्करे फेदार।
अनि बाबु तिम्रो यसो कट्टु र टोपी हेर्दाखेरि त तिमी त बाख्रा चराएर आएको जस्तो पो देखिन्छ।
म बाख्रा चराउँदै आएको, घरमा बाघ एउटा गोरु र बिरालो छ।
यस्तो बाख्रा गाई चराउने मान्छेले कसरी गीत गाउनुहुन्छ त? गीत गाउन सक्नुहुन्छ?
अलिअलि मुख खोलेर गाउनुपर्छ भनेर सुने हो, गाउनु चाहिँ हारी नै हो।
ल ल सुरु गरिहाल।
मेरो चाहिँ र्याप छ। काठमाडौँमा धुवाँ धुलो बाँच्नै गाह्रो भो, काठमाडौँमा धुवाँ धुलो बाँच्नै गाह्रो भो, कटुक पुनि झरी रुन्छ नाच्नै गाह्रो भो, कटुक पुनि झरी रुन्छ नाच्नै गाह्रो भो। ए बुढी ए बुढी भरे घरमै आउँछु म, पकाइराखै पुरी बुढी, पकाइराखै पुरी बुढी, पकाइराखै पुरी।
एकछिन एकछिन एकछिन, यो तिम्रो गाउने तरिका चाहिँ मलाई मन परेन।
कस्तो लाग्छ?
यस्तो तरिकाले नि तिमी कहाँ अगाडि जान्छौ? म चाहिँ नो भने।
त्यही त बाबु, तिम्रो यसो यो कट्टु र टोपी हेर्दाखेरि जिन्दगीमा धेरै ठक्कर खाएको जस्तो लाग्यो है। खासै तिम्रो नाम जस्तो ठक्कर खाएको थियो नि, मेरो यो आन्ध्र भुँडीमा ठक्कर खाएन कि। यसपालि चाहिँ बाबु म माछी लान सक्दैन तिमीलाई ल। जाऊ भाइ, ल।
भाइ सुन त, तिम्रो गायकीमा न सुर छ न ताल छ, समग्रमा भन्नुपर्दा तिम्रो टाइमिङ नै भएन। Please so sorry.
त्यही गीत गाउँदाखेरि टाइमिङ मिल्दैन भनेर मैले हातको घडी गोजीमा हालेर राखेर लिएर आएको छु। यसमा त टाइम मिलेको छ सर, तपाईँले आँखा नदिएर त्यसो भन्नुभएको होला। यो त रेडियो नेपालसँग ठिक्क मिलाएको मैले।
त्यो घडीको टाइम भनेको होइन क्या, तिमीले गाउने लय अनि टाइमिङ भनेको के। बरु बाख्री र भैँसी चलाएकै राम्रो छ। जाऊ तिमी।
ए भाइ, तपाईँले जितेर आउँछु भन्नुभएको थियो त, जित्नुभयो त?
जितिहाल्यो नि, अनि घडीको टाइम मिलेन भनेर पो भन्यो मलाई त। अनि यो घडी नि बिग्रेको रहेछ, भोलि बनाएर आएर गीत गाउनु पर्ला। टाइम नमिल्दा नि त्यस्तो हुन्छ गीत गाउँदै अहिलेसम्म यस्तो काहीँ थाहा।
लथालिङ्ग।
नमस्कार झुसिल्की र जजहरू,
नमस्कार नमस्कार नमस्कार।
यो लथालिङ्ग आइखोलमा भाग लिन आएको गीत गाउन भनेर कस्तो गीत गाउन लाग्ने हो कुन्नी? आफ्नै तरिकाले पो गाउनु पर्ने हो कि?
आई खोल होइन क्या बाबु, तिम्रो त्यो 10 धार्नेको ज्याकेट चाहिँ खोल्नु पर्यो के। त्यो ज्याकेटले पुरै तलतिर तिम्रो स्वरको ढकलाई तानेर तिम्रो स्वर पनि राम्रो सुन्ला जस्तो लागेन के बाबु। ल,
ड्रेसअप जस्तो भए पनि भाइको नाम चाहिँ प्लिज, नाम के हो?
मेरो नाम चाहिँ तोरसाङ दादा।
तोरसाङ भाइ, त्यो ब्यागमा चाहिँ त्यति गर्नु के बोकेर ल्याएको छ? मलाई त सन्चै लाग्यो।
अब घाँटी सुक्छ के, त्यही भएर तातो पानी बोकेर आएको खानको निम्ति।
तिम्रो नाम त तोरसाङ होइन बाबु, झोरसाङ राख्नुपर्ने। ज्यान देख्दाखेरि झोर जस्तै कस्तो।
जे होस् ल, सुरु गर न त अब तिम्रो प्रतिभा।
मेरो गीत गाउने भए राम्रोसँग सुनिदिने होला।
सुरु गरिहालौँ त, सुरु गरिहालौँ तोरसाङ।
पूर्वमा मेरो घर, पश्चिममा मेरो घर, पश्चिमबाट आएको म त लथालिङ्गमा। कोही पर्यो बाङ्गे, कोही पर्यो चुल्ठे, कोही पर्यो मुन्द्रे। मेरो गीत सुन्दा सबै पर्छ दङ्ग, मेरो गीत सुन्दा सबै पर्छन् दङ्ग।
वाह वाह वाह
हे चुल्ठीले के गर्यो हङ्ग, या या या।
वाह वाह वाह। मलाई चाहिँ राम्रो लागेन है, यो राम्रो लागेछ मलाई लागेन। तपाईँलाई कस्तो लाग्यो?
मलाई पनि एकदम झुर, एकदम बकवास लाग्यो। भाइ तिमीले चाहिँ डिओजी डन बनेरै खान बिर्सिन्छौ, मेरो प्रतिक्रिया थियो।
यो झोरसाङ हो कि तोरसाङ बाबु? मलाई पनि त्यस्तै त्यस्तै लाग्यो भाइ। मैले अघि नै भने हो नि त, तिम्रो त्यो 10 धार्नेको ज्याकेटले गर्दाखेरि र त्यो टोपीले थिचेर तिम्रो स्वरै राम्रो सुन्दैन भनेको कस्तो लाग्यो त? तिम्रो गीतको स्वर त यो मेरो मुख बाङ्गेको भन्दा धेरै धेरै उता बाङ्गेको छ कि। ल बरु मलाई बरु सेक्युरिटी गार्ड चाहिएको छ, भोलि पर्सि जागिर मिलाउला, डिओजी डन भनेर मेरो पछाडि पछि ल।
अहिले लैजाऊ जाऊ भाइ, ल।
तपाईँ चाहिँ सेलेक्ट हुनुभयो त?
ए झुसिङ्गी र पत्रकारज्यू, कस्तो जजहरू राख्नुभएको तपाईँले यो? मलाई कोहीले कोटको तारिफ गर्छ, कोहीले चाहिँ टोपीको तारिफ गर्छ, कोही जागिर लगाइदिन्छु भन्छ। यो गीत गाउने ठाउँ हो कि जागिर लगाउने ठाउँ हो यो? यो साला जजहरू सबैलाई म गोली ठोकिदिन्छु, बुझ्नुभयो?
लथालिङ्ग।
सर नमस्ते।
नमस्ते नमस्ते बाबु, तिम्रो नाम चाहिँ के हो त?
मेरो नाम ल्यामबहादुर लफङ्गो हो क्या सर?
अनि तिम्रो बाउ र आमा चाहिँ के गर्नुहुन्छ नि?
त्यही त हो नि, बाख्री र भैँसी पाल्ने।
अनि गाई भैँसी पाल्ने बाबुआमाको छोराले कसरी गीत गाउनुहुन्छ त?
होइन के सर, यो गीतमा मेरो धेरै सोख छ के, त्यही भएर कहिले लथालिङ्ग आइफोनमा फ्याट्टै जितिहाल्छु कि भनेर आएको।
ल न त गाएर देखा नि त ल।
ए गाउँमा राम्रो स्वर छ भने सहरतिर छिरियो, गाउँमा राम्रो स्वर छ भने सहरतिर छिरियो, पैसा जति स्टुडियो यताउति तिरियो, बाख्री बेचे अडियो भो भैँसी बेचे भिडियो, कलाकार बन्छु भन्दा घरबार सिधियो, कलाकार बन्छु भन्दा घरबार सिधियो।
यो त साह्रै राम्रो त लाग्यो जस्तो मलाई लागेन है।
न स्वर न ताल, अब यस्तो कसरी गायक भन्ने एउटा गुणै छैन।
किन भएन र सर?
बाबु तिमीलाई म एउटा कुरो सोधौँ?
भन्नुहोस् सर।
तिम्रो स्वर त ठ्याक्कै त्यो गोकर्ण जङ्गलमा कराएको त्यो गधाको जस्तो पो सुनेछ। गधा कराउँछ नि त, सुनेको छौ? मेरो तर्फबाट चाहिँ यो लथालिङ्ग आइखोलमा चाहिँ तिमी सेलेक्ट हुँदैन भाइ, जाऊ भाइ।
यो गीतले त दिमाग त कता छुए छुए जस्तो लाग्यो, तर मेरो किडनी चाहिँ छुएन क्या। म चाहिँ नो भने।
किडनी छुनलाई त के म्याम, दिल्लीमा जानुपर्छ उपचार गर्न, त्यहाँको डाक्टरले त्यहीँ राखिदिइहाल्छ नि, एउटा राख्छ एउटा पठाइदिन्छ नेपाल।
मलाई चाहिँ भाइको स्वर ठिकै लाग्यो लाग्न चाहिँ, तर यो ड्रेसअप चाहिँ बिल्कुलै भएन। तीमाथि अब चस्मा हेरौँ, चस्मा उस्तै ड्रेसअप। मेरो तर्फबाट चाहिँ यो ड्रेसअप हेर्नु पर्दाखेरि चाहिँ टोटल्ली नो, सो सरी।
ल तपाईँले चस्मा र यो पाइन्ट हेर्ने हो र स्वर हेर्ने होइन? ए त्यस्तो त के थाहा त मलाई।
जानुहोस् जानुहोस् प्लिज, अलिक सिकेर आउनुहोस्। नानीको रूप त एकदमै राम्रो रहेछ। अनि नाम चाहिँ के पर्यो?
सरलाई राम्रो लागिहाल्छ नि। मेरो नाम कलौटी कुमारी बुढी हो।
तिमी आफ्नो श्रीमान यहाँ छ भनेर पर्फर्मेन्स देखाउन आएको?
अनि गीत गाउनलाई के उमेर चाहिन्छ र? म्याडमले पनि कस्तो कुरा गरे।
भात झाँक्ने बुढी, तिमी यसरी गीत गाउनु आउँछ भनेर मलाई पहिल्यै भन्नु पर्दैन। ल ल ल गाएर सुन ल ल।
लथालिङ्ग पारेर हिँड्छन् गीत गाउँदा, भएन भनिदिन्छन् भएन रूप रङ। गीत गाउन ब्युटिफुल चाहियो रे परे म त दङ। गीत गाउन ब्युटिफुल चाहियो रे परे म त दङ।
झाँक्ने बुढी, यस्तो राम्रो स्वर रहेछ नि त, पहिल्यै भन्नु पर्दैन। ल ल ल मेरो तर्फबाट चाहिँ सेलेक्ट भयो तिमी है।
लु तिम्रो स्वर चाहिँ मलाई साह्रै राम्रो लाग्यो जस्तो लागेन। बरु गाउँघरमा गाई भैँसी बाख्रा चराएकै राम्रो होला।
मेरो तर्फबाट चाहिँ अब गीत ठिक ठिकै लाग्यो, तर बिल्कुलै नेपाली टिपिकल गीत भयो। अलिकति अहिलेको यो आइडल जित्ने भनेको चाहिँ अलिकति वेस्टर्नाइज गीत, अलिक वेस्टर्न फ्लेभरको गीतहरूलाई चाहिँ।
अब हुनु त नजिताउनु पर्ने हो। अब यत्रो झरीझुट्ट सुन पनि लाएर आएको छौ, खासै एक्सप्रेसन पनि राम्रो देखिएन। एकचोटि पछाडि फर्केर गीत गाइदेऊ त।
ए मुखको एक्सप्रेसन भएन भने अगाडिबाट नभएर पछाडिबाट हुन्छ म्याडम? हुन्छ, म पछाडिबाटै गाइदिन्छु। लथालिङ्ग पारेर हिँड्छन् गीत गाउँदा, भएन भनिदिन्छन् भएन रूप रङ। गीत गाउन ब्युटिफुल चाहियो रे परे म त दङ। गीत गाउन
गीत गाएको सुनियो। अब हामीले उहाँलाई बिदा त गर्नै पर्छ। अगाडि आउनुहोस् त बहिनी।
आफ्नो मान्छे अगाडि भई जितिन्छ भन्छ, साँच्चीकै रहेछ। आज मेरो बुढो मेयर भएर म आइडल बन्न पाएँ। ल्याउ बुढो ल्याउ। धन्यवाद बुढो, आफ्नो बुढो माथि नभएको भए आज मैले यस्तो पाउने थिएन। धन्यवाद।
ए तपाईँले जितेर आउनुभयो कि क्या हो? निकै खुसी हुनुहुन्छ त।
हो नि, मैले जितेँ नि। अनि मेरो बुढो मेयरमा भएको बेला नजितेर मैले कहिले जितेँ?
ल तपाईँले पिण्ड खाने बेलामा जित्नु भएछ, अब तपाईँले केही गरेर देखाउनुहुन्छ।
म्याडम, आजको निर्णयमा यति राम्रा राम्रा प्रतिभाहरूलाई चाहिँ हामीले नजिताएर उहाँको श्रीमतीलाई हामीले चाहिँ जितायौँ। यसको बारेमा तपाईँलाई अलिकति के भन्नुहुन्छ कि प्लिज भन्नुहोस् त।
अच्छा, मलाई पनि त्यही लागिरहेछ। भोलि गएर हामी कतै अप्ठ्यारोमा त पर्दैनौँ?
के को विवाद? यो सारा जनताहरूले मलाई जिताउँदाखेरि कसैले विवाद नहुने, अनि यो कुर्सीमा हुँदाखेरि मेरो मान्छेले जिताउँदा के को विवाद? यो कुर्सीमा बस्नुको महत्त्व के? यतिखेर मेरो मान्छेले नजिताए कहिले जिताउने? म मर्ने केला? ए।
समाजको घटनाको यो हो प्रतिबिम्ब, पेट मिची मिची हाँस्ने आयो लथालिङ्ग। भत्ताभिङ्ग तालको लथालिङ्ग हाल्छ, जताततै हेर्दा पनि सबैको बेहाल छ। जसले हेर्छ आउन थाल्छ हाँसोको फोहोरा, यो सिरियल हेरेपछि नहाँस्नेको छ र। काम छैन काज छैन जिन्दगी भताभिङ्ग, सबैलाई हँसाउने